कलियुगमा भक्ति गर्नुपर्छ, होइन? कलौ भक्ति कलौ भक्ति भक्त्या कृष्ण पुरस्थितः श्रीमद् भागवतले भन्दै आएको हो। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। जुन फल तप व्रत जप आदिमा मिल्दैन थियो त्यो फल कलियुगमा केवल परमात्मा श्री कृष्णलाई अन्तःहृदयबाट प्रणाम गरे, प्रेम गरे, कृष्णको मार्गमा हिँडेदेखि पुग्छ है भन्दै विषय वस्तुहरू सृष्टिको लामो काल अवधिमा समेटिँदै आइरहेको अवस्था छ। र शास्त्रहरूले पनि बार बार भने कि द्वादश स्कन्धमा गएर राजा परीक्षितलाई सम्बोधन गर्दै शुकदेवले पनि भन्नुभयो कि कलियुगको मुक्तिको उपाय भनेको कृष्ण भक्ति मात्र हो। कलिर्दोष निधे राजन अस्ति ह्येको महान गुणः कीर्तनादेव कृष्णस्य मुक्तसंग परम व्रजे। कलियुगमा अन्य साधनामा अन्य उपायमा दोष छ, कर्ममा दोष छ, ज्ञानमा योगमा ध्यानमा सबैतिर विकार उत्पन्न हुन सक्छ र कलियुगमा सहज तरिकाले भगवानको भक्ति गर्नुपर्छ र भक्ति गरे मात्रै कलियुगमा मुक्ति हुन्छ। कीर्तनादेव कृष्णस्य मुक्तसंग परम व्रजेत भनेर शास्त्रले बतायो। र महाभारत हुँदो पनि हामी जहिल्यै प्रार्थनामा भन्छौँ, एकोपि कृष्णस्य कृत प्रणामो दशाश्वमेधाववृथेन तुल्यः दशाश्वमेधी पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। 10 अश्वमेध यज्ञ गर्ने व्यक्ति पनि फेरि जन्मिएला, तर कृष्णलाई प्रणाम गर्ने साधक न पुनर्भवाय, यो संसारका लागि हुँदैन, अपितु त्यो भगवानकै लागि हुन्छ। र कृष्ण नामको महिमा शास्त्रले यसरी गरुड पुराणमा पनि गरिएको पाइयो। कृष्णेति मंगलम नाम यस्य वाचि प्रवर्तते तस्य भस्मी भवन्त्याशु महापातक कोटयः। कृष्ण यो मंगल नाम जसको मुखमा आयो, जसको बोलीमा कृष्ण कृष्ण भन्ने शब्द आयो, त्यो मनुष्यको करोडौं पाप यसै भस्म भएर जान्छन् है। र ऊ सुन्दर साधक बन्छ, ऊ सुन्दर साथ बन्छ। हेर्नुहोस् त कति धेरै शास्त्रले कलियुगमा कृष्णको महिमा गाइरहेका रहेछन् नि त। र जुन मान्छेले कलियुगमा नर्तन प्राप्त गरेर कृष्ण मन्त्रलाई लिँदैन भने त्यो व्यक्तिको जीवन त्यति राम्रो मान्दैन शास्त्रले। के भन्दछ भने चाण्डालात् अधर्मी पापी श्रीकृष्ण विमुखो नरः नास्ति तस्य च वैधर्म्यं नाधिकारी च कर्मणाम। कृष्ण नामदेखि विमुख जुन पुरुष छ साधक, शास्त्रमा पुरुष शब्द आउँछ, पुरुषको अर्थ साधक जीव भन्ने हुन्छ है। यहाँ धेरैजसो महिलालाई चाहिँ उपेक्षा गरेको छ शास्त्रमा र पुरुषको मात्रै कुरो आउँछ भन्ने पनि केही नारीवादीहरूले कता कता सुनेर आक्षेप आउँछ। तर कुरो कसो हो भनेदेखि जीवलाई पुरुष भनिएको हो। परमात्मा पुरुषको अंश जीव भएकोले गर्दा जीव पनि पुरुष संज्ञक हुन्छ, बुझ्नुभयो नि। त महिला पुरुष यसरी हामीले संसारमा व्यवहार गरेर जसरी लिङ्ग छुट्याउँछौँ त्यसो भनेको होइन। त पुरुष प्रयत्न गर्नुपर्छ माने साधकले, सुन्दर साथले, जीवात्माले प्रयत्न गर्नुपर्छ भन्ने अर्थ हो। महिला र पुरुषको चेतनामा त भेद छैन नि त। अध्यात्मले शास्त्रले चेतना चिन्छ, उसले महिला पुरुष लिङ्ग चिन्दैन है सुन्दर साथजी। त्यस कारणले गर्दा नास्ति तस्य च वै धर्मो नाधिकारी च कर्मणाम। कृष्ण मन्त्र नलिएको व्यक्ति कुनै पनि कर्ममा अधिकारी हुँदैन र त्यसको धर्म पनि सिद्धि हुँदैन। उसले धर्म नै कहाँ छ त कलियुगमा भन्दा श्री कृष्णको चरणमा छ हो। धर्म नै कहाँ छ? कृष्णको शरणमा छ भनेर यसरी शास्त्रहरूले पनि कृष्ण नामको महिमा गाइरहेको। कृष्ण नाम न परम नाम न भूतो न भविष्यति सर्वेभ्यश्च परम नाम कृष्णेति वैदिका विदु। कृष्ण नाम परम नाम न भूतो न भविष्यति। यसपालि 28औं द्वापरमा जुन कृष्ण नामको महिमा छ हेर्नुहोस्, भगवानको अवतार त पूर्व पूर्व युगमा पनि हुन्थ्यो नि त, त किन न भूतो न भविष्यति भन्यो त? भगवानका अवतार त अरू युगमा पनि हुनेछन्, पूर्व युगमा पनि हुँदै आयो। तर यसपालि 28औं द्वापरमा अक्षरातीत धामधनी यहाँ लीला गर्न आउनुभयो। परमधामको लीला, ब्रह्ममुनिको लीला संसारमा हुन गयो। त्यस कारणले गर्दा यस्तो लीला, यस्तो कृष्ण नाम चाहिँ न भूतो न भविष्यति है। र कलियुगमा आएर कृष्ण नामको ठुलो महिमा छ। र यो नाम सुन्न कसलाई नसिब हुन्छ, कसले प्राप्त गर्दछ भन्दा शास्त्रले भन्दछ, जन्मान्तर सहस्रेषु तपो ज्ञान समाधिभिः नराणां क्षीण पापानां कृष्णे भक्ति प्रजायते। जन्म जन्मको पुण्य हजारौं जन्मपछि जब जीव शुद्ध हुँदै आउँछ, उसलाई भगवानको भक्ति, गुरुको आशीर्वाद, शास्त्र श्रवण गर्ने सङ्गति मिल्दै मिल्दै आत्मनिरीक्षण गर्दै जब साधक कामनाहरूद्वारा माथि उठ्दै भक्तिमा आइपुग्दछ, अनि बल्ल उसलाई कृष्ण भक्ति, कृष्ण मन्त्र प्राप्त हुँदछ। सुन्दर साथजी, नराणाम क्षीण पापानाम, पाप क्षीण भइसकेपछि, पापको अर्थ हुन्छ विकार, दोष। पाप कसैलाई मार्नु कुट्नुको नाम मात्रै पाप होइन, पाप माने विकार। मैले कुनै कुरो प्रवचन सुन्दा मेरो साथीले बुझ्यो, मैले बुझिनँ। किन बुझिनँ भन्दा पापले गर्दा के दोष भयो। ल कुट्नु काट्नु मात्रै पाप होइन, पाप पनि बडो सूक्ष्म चिज हुन्छ। निद्रा लाग्नु पनि पाप हो, हो त सत्सङ्गमा हल्ला गर्न मन लाग्नु पनि पाप हो, बिचमा उठेर हिँड्छ पापले गर्दा हो। त शब्दको अर्थ उल्टा बुझिन्छ पापले गर्दा। यो पापको अर्थ हुन्छ शास्त्रमा दोष, विकार। ऐनामा धुलो लाग्यो अथवा केही दागले छेलियो भने प्रतिबिम्ब देखिँदैन नि, हो त्यो पापले गर्दा नदेखिए, बुझ्नुभयो? त पापलाई कसरी बुझ्ने? जे विकार हो अथवा जुन चिजले, जुन वस्तुले, जुन विषयले हृदयलाई निर्मल हुन रोक्छ, कृष्णको भक्ति गर्न रोक्छ, त्यो पाप हो। र पाप क्षीण भएर जब साधक शुद्ध रूपमा जाग्छ, जतिसुकै बेला चनाखो हुन सक्छ, सजग हुन सक्छ, अनि बल्ल कृष्णे भक्ति प्रजायते, कृष्णमा अनन्य भक्ति सुन्दर साथलाई मिल्दछ है भनेर शास्त्रले भन्दछ। र संसारमा हाम्रा गतात्माहरूलाई तरण तारणका लागि भनेर हामी विभिन्न कर्म गरेका मान्छेले पाउँछौँ। कहिले ग्रह बिग्रियो भन्छन् मान्छे, होइन? कहिले केही काम बिग्रियो भने ला पितृहरूको रिस आयो कि भन्ने पनि चलन छ, अनि श्राप पो दिए कि भन्ने पनि चलन छ। यी सम्पूर्ण भ्रममा अब कलियुगमा पर्नु पर्दैन। शास्त्रले के भन्छ भन्दा पद्मपुराणले, तावत भ्रमन्ति संसारे पितरपिण्ड तत्पराः यावत कुले सुत कृष्ण भक्ति युक्तो न जायते। त्यतिखेरसम्म पितृहरू पनि भड्किएर कसैका तरेका छैनन् भने त्यतिखेरसम्म आकाशमा घुम्दछन् जतिखेरसम्म त्यो कुलमा कुनै सुन्दर साथ कृष्ण भक्तियुक्त सन्तान जन्मिँदैन। हेर्नुहोस् त, कुलमा कृष्ण भक्ति गर्ने सुन्दर साथको आगमन भयो, त कुलमा कसैले कृष्ण नामको मन्त्र सुन्यो, कृष्ण दीक्षा लियो भने सबै कुल तरेर जान्छ। यावत कुले सुत कृष्णो भक्तियुक्तो न जायते। त्यस कारणले गर्दा भक्तिवादी आचार्यहरू के भन्नुहुन्छ भने कलियुगमा श्री कृष्णलाई ग्रहण गरेर अरू सबै कुरा छोडिदिए हुन्छ, किन सबै कुरा पालन गर्न पनि सकिँदैन। सबैलाई भाकेर, सबैलाई खुसी बनाएर, सबैलाई फकाएर यो संसारमा साध्यै पनि छैन। किनभने घरका दुई चारजना मान्छेलाई त खुसी पार्न सकिँदैन। त अनेक प्रकारका देवी देउराली, सिमे भुमे, के के हाबी जाबीलाई कसलाई के के लगाएर सक्नुहुन्छ तपाईँले। त्यस कारणले कलियुगमा एक परमात्माको शरणमा आएपछि सम्पूर्ण पितृहरू पनि तर्छन् भनेको छ शास्त्रले। यसरी सार खिच्दै खिच्दै कृष्ण नामको जब कृष्ण भक्त सुन्दर साथको घरमा आगमन भयो भने कुलम पवित्रम जननी कृतार्था वसुन्धरा पुण्यवती च तेन अपार सच्चित सुख सागरेस्मिन् लीने परे ब्रह्मणि यस्य चेता भन्छ वेदले। त्यसको कुलै पवित्र भइगयो नि। जननी कृतार्था, कृष्ण भक्तलाई जन्म दिने आमा जननी पनि कृतार्था भइन्, माताको कोख पनि धन्य भयो, किनभने उसले गर्दा सबै कुलको पनि त उद्धार भयो एउटा भक्तले गर्दा। भक्त प्रहलाद भएकोले गर्दा उनको पिता त्यस्तो खतरनाक असुर हुँदा पनि हिरण्यकश्यपु भगवानलाई सोध्नुभयो, प्रभु मेरो के माग्छौ भन्दा, प्रभु मेरो पिता जीवनभर भगवत विरोधी भए, तपाईँको विरोध गरे, धर्मको नाश गरे, यिनले ब्राह्मणहरूको हत्या गरे, अब के होला यिनको गति बारेमा मलाई चिन्ता छ भन्दाखेरि तिमी जन्मिसक्दा यिनको कल्याण भइगयो। कृष्ण कन्हैया लाल की कुलम पवित्रम। तपाईँको कर्तव्य के? कसै कसै सुन्दर साथको भ्रम के हुँदछ भने म त सुन्दर साथ भएँ, मैले त कण्ठी लाएँ, तर मेरा बाआमाले लाएको थिएन, अब उनीहरूका लागि त मैले के के विधि कर्मकाण्ड अनेक गर्नु पर्यो होला नि भन्ने कुरो त यही शास्त्र वचनले खण्डित भइगयो नि। तपाईँ आफ्नो धर्ममा खरो उत्रिनु, तपाईँ आफ्नो भक्तिमा, आफ्नो निजनाममा, आफ्नो कृष्णमा खरो उत्रिनु नै सबै तपाईँको कुलको उद्धार हुनु हो। तपाईँ नै ढलमल हुनुभयो भने चाहिँ फेरि अप्ठ्यारै छ स्थिति। त्यस कारणले गर्दाखेरि कुलम पवित्रम जननी कृतार्था, तपाईँले गर्दा कुल पवित्र हुन्छ, तपाईँ नै हल्लिनुहुन्छ, तपाईँकै निष्ठा स्थिर छैन, ला हुने हो कि होइन, गुरुजीले त भन्नुभयो हो, शास्त्रले त बतायो, बा हुन्छ कि हुँदैन भनेर यता कथा पनि सुन्ने, कृष्णलाई पनि भोग लगाउने, अनि फेरि उता गएर अर्थो अर्थो के के जाति हाबी जाबी पनि गर्नुभयो भने त्यो वृत्तिलाई व्यभिचारी वृत्ति भन्छ। र भक्ति कस्तो हुनुपर्छ? अव्यभिचारी भक्तिले मात्रै कृष्ण प्राप्ति हुन्छ हो। त घरमा एउटी पत्नी छन्, उता खुसुक्क गएर अर्कालाई पनि भेट्दछ भने त्यसले त त्यसलाई राम्रो मानिन्छ त समाजमा? मानिँदैन नि, त्यसलाई भनिन्छ व्यभिचार। त्यस्तै कृष्णसँग म कृष्ण भक्त हुँ भन्छ, फेरि अरू देवी देउरालीलाई पनि भाग्छ डरले। देवी देउराली भाग्नु नराम्रो होइन, तर आत्माको उद्धारको दृष्टिले चाहिँ दोष हो। त संसारको दृष्टिले त ठिकै छ, कामना प्राप्त गर्नेले गरून्, तर त्यसरी भगवत भक्ति चाहिँ सिद्ध हुनेवाला छैन। र मेरो सर्वस्व कृष्ण हो, कृष्णभन्दा अर्को छैन, कृष्णात् परम किमपि तत्त्वमहं न जाने भनेर जसले बाँध्दछ भने त्यो कृष्ण भक्तले कुलको उद्धार गर्छ, उसको उद्धार गर्छ। किनभने ब्रह्मवैवर्त पुराण भन्दछ, वेदानाञ्च व्रतानाञ्च तीर्थानां तपसां तथा देवानां चैव पुण्यानां सार कृष्ण इति स्मृतः। सम्पूर्ण वेदको सार कृष्ण हो। गीता 15 अध्याय पढ्नुहुन्छ हजुरहरूले, के भन्नुहुन्छ भगवान? वेदैश्च सर्वै अहमेव वेद्यः वेदान्तकृद् वेद विदेव चाहं। सर्वैः वेदैः अहम एव वेद्यः, सबै वेदले जान्न योग्य त म हुँ। चार वेद पढ्छ, वेदानुष्ठान गर्छ, तर कृष्णमा निष्ठा छैन, कृष्णमा प्रेम छैन भने त्यो सम्पूर्ण वेद पढेको के काम दियो र? त्यो त दर्वी पाकरसम यथा गरुडमा भने जस्तो अधीत्य चतुरो वेदान सर्वशास्त्राण्यनेकशः ब्रह्मतत्त्वं न जानाति दर्वी पाकरसम यथा। किताब पनि पढ्छ, वेद पनि पढ्छ, फलानु पाठ पनि गर्छ, तर भगवानमा प्रीति र विश्वास चाहिँ छैन। अर्काले लु गरिदिउँ है भन्दा गरिदिन्छ उसले, तर उसकै चाहिँ विश्वास छैन भनेदेखि त्यो कस्तो भयो भने दर्वी पाकरसम यथा आचार्य भन्नुहुन्छ, त्यो खिर बनाउँदा अथवा सागसब्जी बनाउने डाडु जस्तो चाहिँ भयो। किनभने डाडुले खिर त बाँड्यो, तर खिर कस्तो छ डाडु भनेर डाडुलाई सोध्नु हो भने डाडुलाई थाहा छ? उसको स्वाद त डाडुले पाउँदैन नि, त खानेवालाले पो स्वाद पाउँदछ त। त्यस्तै पढ्छ, धर्माचरण गर्छ, तर भगवानमा अनन्य शरणागति हुन सक्दैन भने जिन्दगी डाडुमय बन्छ है भक्तजन। त्यस कारणले गर्दा भगवानमा अनन्य हुनुपर्छ। वेदानाञ्च व्रतानाञ्च तीर्थानां तपसां, वेदको, व्रतहरूको, तीर्थहरूको, तपस्याहरूको, देवानां चैव पुण्यानां, देवताहरूको अनि सकल पुण्य कर्महरूको चाहिँ सारः कृष्ण इति स्मृतः। सबैको सार भनेको केवल के हुँदो रहेछ? कृष्ण हुँदो रहेछ।
यत्रो भन्दा पनि अब कृष्णमा भक्ति भएन, विश्वास भएन भने त अब के गर्ने, त्यसलाई उपाय छैन, भगवानको कृपाले कुनै बेला होला अब, हैन। त्यस कारणले गर्दा कृष्ण भक्ति विहीन जो मूर्ख हो, शास्त्रले भन्छ कृष्ण भक्ति हीनो यो मूढः स जीवन मृतो ध्रुवम। कृष्ण भक्ति विहीन जो मूर्ख हो, त्यो मूर्ख चाहिँ जन्मिँदै अथवा जिउँदैमा पनि मरे समान मानिन्छ भनेर शास्त्रले अलिकति ठाउँ ठाउँमा मिठो गरी गाली पनि गर्दछ। किनभने जीव गालीको पात्र हो, यसलाई नकुटिकन त सुन पनि त खरो हुँदैन भनेको छ नि त। त राम्रो सफा गर्नको लागि सुनलाई बाल बाल पगाल्नुपर्छ। त शिष्यलाई, छात्रलाई, विद्यार्थीलाई बार बार के गर्नुपर्छ? कुट्नुपर्छ भन्छ शास्त्रले। त्यसलाई ताडन गर्नुपर्छ, टकटक्याउनुपर्छ, किनभने दोषहरू जीवमा उत्पन्न भइरहेको हुन्छ। हो, सिरकमा धुलो हो भने गाउँतिर के गर्छन्? बाँसमा यसरी झुन्ड्याएर अनि भाटाले हान्छन् नि। त्यो के गरेको भन्दा सफाइ गरेको हो। त जीवलाई पनि के गर्नुपर्छ? जन्म जन्मान्तरको क्लेश उसमा टाँसिएका छन् र त्यसलाई शास्त्रले कहिलेकाहीँ अलिकति कटु वचन बोलेर, कठोर वचन बोलेर, प्रेमको मिठो वचन मात्रै बोल्दा जीव सुन्दैन, झुकिएको झुकियै गर्छ। अनि त्यो मूर्ख हो। र जसले कृष्ण भक्तिलाई आत्मसात गर्दैन त्यसले जिउँदै मरे समान हुन्छ है। किनभने जीवनको अर्थ नै कृष्ण हो। जीवन भनेको आत्मा हो, जीवन भनेको सत्य हो, जीवन भनेको परमार्थ हो, कृष्ण हो, प्रेम हो। अनि त्यो कुरो चाहिँ जीवनमा छैन र सास फेर्दछ भने त्यो सास फेर्ने त भेन्टिलेटरले पनि त सास फेर्छ नि। कृष्ण कन्हैया लाल के फेर्दैन त? भेन्टिलेटरले पनि सास फेर्छ, तर त्यो भेन्टिलेटरलाई हामी जिउँदो भन्दैनौँ। त्यस्तै प्रकारले यो सास फेर्दैछ मनुष्यले, तर प्रत्येक सासमा कृष्ण भन्न सक्दैन भनेदेखि त्यो सासको पनि के प्रयोजन रह्यो र? र सद्गुरु भन्नुहुन्छ, प्राणनाथजी भन्नुहुन्छ, श्वास श्वास निज नाम जपौँ वृथा श्वास मत खोए, नाजानो इन श्वासको फेर आव न होए न होए। श्वास श्वासमा हामीले निज नाम, निज नाम भनेको के हो? कृष्ण नाम, निज नाम श्री कृष्णजी, निज नाम भनेको कृष्णको नाम हो। र कृष्ण कृष्ण भन्ने सद्गुरुद्वारा, गुरुद्वारा, आचार्यद्वारा विधिवत रूपमा भगवानको नाम मन्त्र श्रवण गरेर जप्नु अनि भगवानको नाम जप्दै भक्त र भगवानको कल्याणको लागि हामीले जीवन जिउनु नै पुरुषार्थ हो भनेर तारतम नपाइकन पनि शास्त्रहरूले भनिरहेका छन्। हेर्नु त, कस्तो महिमा रहेछ कृष्ण मन्त्रको। कृष्ण नामको दीक्षा मात्रै लिँदा पनि शास्त्रले भन्दछ ब्रह्मपुराणमा, दीक्षा मात्रेण कृष्णस्य नरा मोक्षं व्रजन्ति वै, किं पुनर्ये सदा भक्त्या पूजयन्त्यच्युतं द्विजा। दीक्षा मात्रै लिँदा पनि त्यो मनुष्य मोक्षको भागी बन्छ भने भक्तिपूर्वक कृष्णको उपासनै गर्छ, जप गर्छ, सुन्दर साथको सेवा गर्छ भने त आहा, त्यो सुन्दर साथको त्यो भक्तको जीवन कति धन्य छ। त्यसकारणले ब्रह्मवैवर्त पुराणको कृष्ण जन्म खण्डमा आचार्य भन्नुहुन्छ, गृहाण मन्त्रं कृष्णेति कर्ममूलं निकृन्तनम सर्वेषामेव मन्त्राणां सारात् सारं परात्परम। हे मनुष्य हो, हे रसिकहरू हो, हे भावकहरू हो, हे भक्तहरू हो, तिमीहरूले कृष्ण मन्त्र ग्रहण गर्न ढिलो नगर। शास्त्रले भन्छ गृहाण मन्त्रम कृष्णेति, कृष्ण मन्त्र ग्रहण गरिहाल, जसले कर्मको बीजलाई नै नष्ट गरिदिन्छ, कर्मको मूललाई नै नष्ट गर्छ। किनभने भित्र चित्तवृत्तिमा बीज रहन्जेल एकछिन पुण्य कर्म गरेर सफा भए जस्तो भए पनि बीज छ भने, औँजहरू छ भने फेरि पलाइहाल्छ नि। पलाउँछ कि पलाउँदैन? जस्तो प्रकारले हामीले केराको बोटलाई लडाउँछौँ पलाइहाल्छ, पलाउँछ नि। त्यस्तै प्रकारले केही अरू सत्कर्म गर्नाले केही क्षण शान्ति हुन्छ, केही क्षण पुण्य मिले जस्तो हुन्छ, जीवन धन्य भए जस्तो हुन्छ, तर तपाईँको भित्र हृदयमा कर्मको मूल छ, संसारमै केही गरौँ, केही पाऊँ, केही मिलोस् भन्ने बीज छ, उम्रिहाल्छ अनि फेरि दुःख भइहाल्छ। र कृष्ण मन्त्र ग्रहण गरेपछि, कृष्ण भक्तिमा लागेपछि मेरो जीवनको परम लक्ष्य नै कृष्ण हो भन्ने साधकको बुद्धि जब हुन्छ, कर्मको बीजै नष्ट हुन्छ र ऊ अब पुनर्जन्ममा जाँदैन। किनभने कर्मले गर्दा नै जीव जन्मिने हो। कर्मणा जायते जन्तु, कर्मद्वारा नै जन्तु के हुन्छ? प्रकट हुन्छ। त्यस कारणले नास्ति कृष्णात् परो धर्मो नास्ति कृष्णात् तत्पर स्तुतिर्नुतिर्न भक्तिश्च तन्नाम धाम भूयसी। शास्त्रले भन्छ कृष्ण नाम कृष्ण भक्ति, कृष्णको धाम भन्दा अर्को दिव्य कुरो कलियुगमा केही छैन। महाभारत आदि शास्त्रमा सम्पूर्ण वेदलाई जान्ने वेदव्यास भगवान साक्षात स्वयंको वेदव्यास, जसलाई भगवानको अवतार पनि मानिन्छ, के लेख्नुहुन्छ भन्दा ये च वेदविदो विप्राः ये चाध्यात्मविदो जनाः ते वदन्ति महात्मानः कृष्ण धर्म सनातनम। वेद वेत्ता आचार्यहरू ज्ञानीजनहरू के भन्दछन् भने कृष्ण धर्म कृष्ण भक्ति गर्नु नै वस्तुतः के हो? सनातनको पालन गर्नु हो। त सनातन भनेकै के हो? कृष्ण हो। अरू सृष्टि जो उत्पन्न भयो यो त सनातन होइन, नाश हुन्छ। सनातन भनेको जो जहिल्यै छ, जो जहिल्यै रहिरहन्छ, हिजो थियो, आज छ, भोलि पनि रहन्छ। यो संसार, यो सृष्टि, यहाँ भएका देवी देवताहरू, यहाँ भएका मठ मन्दिर, हिमाल पहाडहरू, यहाँ भएका संस्कार परम्परा, राजा महाराजा नेताहरू, यहाँ भएका ठुल्ठुला उद्योगहरू, धनी मान्छेहरू कहाँ रहन्छन्? सब भस्म भएर जान्छन् हो। तर हिजो कृष्ण हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र सृष्टि सम्वरण गरेर धाम फर्किसक्दा पनि रहने एकमात्र परमात्मा श्री राज्य श्री कृष्ण नै हो। त्यस कारणले गर्दा वेदले शास्त्रले कृष्ण धर्म सनातनम। र कहिलेकाहीँ सनातनको परिभाषा नबुझेर गाउँमा भन्ने गर्दछन् त यिनीहरू प्रणामीहरू चाहिँ सनातन होइनन् पनि भनेको कसैले सुनिन्छ नि। त कृष्ण सनातन कसरी होइन? कृष्ण नै सनातन हो भनेर शास्त्रले भनिरहेको छ हो। श्रीमद् भागवतमा पनि सुरुमै आउँदछ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे भनेको के हो? तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः। जो सच्चिदानन्द स्वरूप छ भनेर कसलाई भनिँदैछ? श्रीकृष्णाय वयम नमः। श्रीकृष्ण चाहिँ सच्चिदानन्द स्वरूप हो। सत भनेको के हो? जो तिनै कालमा विद्यमान छ, हिजो थियो, आज छ र भोलि पनि हुनेको नाम हो। कालत्रयेपि समान रूपेण यस तिष्ठति स सतः। तिनै कालमा जुन चिज रहन्छ, जो वस्तु रहन्छ, जुन ब्रह्म रहन्छ, उहाँलाई सत्य भनेको हो र कृष्ण नै सनातन हो भनेर वेदले बताउँछ, महाभारतले बताउँदछ। र झुकिएर अल्पज्ञताको कारणले गर्दा, अज्ञानको कारणले गर्दा, सत्सङ्ग नसुनेकोले गर्दा, शास्त्र नपढेकोले गर्दाखेरि जीवमा भ्रम हुनु स्वाभाविक हो। किनभने जीवमा भ्रम हुन्छ, दोष हुन्छ, उन्माद हुन्छ, जीवमा विस्मृति हुन्छ, उसले एकछिनमा बिर्सिन्छ। यी दोषहरू जीवमा रहन्छन्। कतिखेरसम्म रहन्छन्? जबसम्म उसले भगवत साक्षात्कार गर्दैन, कृष्ण तत्त्वलाई प्राप्ति नगरुन्जेलसम्म यी दोषहरू रहन्छन्। र मनुष्यको परम कर्तव्य भनेको भगवानको साक्षात प्राप्ति गर्नु हो। र भगवान शङ्कराचार्य जो वेद वेदान्तका सबैभन्दा विद्वान र भगवत साक्षात्कार गरेको महापुरुष हुनुहुन्छ, उहाँले पनि परमात्माको स्तुति गर्दै भन्नुहुन्छ, सर्ववेदान्त सिद्धान्त गोचरम तमगोचरम गोविन्दम परमानन्दम प्रणतोस्मि जगद्गुरुम। सम्पूर्ण वेद वेदान्तको सिद्धान्तद्वारा जुन तत्त्व प्रतिपादित हुन्छ त्यो त गोविन्द तत्त्व नै रहेछ। शङ्कराचार्यले भन्नुभयो त्यो तत्त्व कृष्ण तत्त्व रहेछ। त्यस कारणले उहाँले आफ्नो भजगोविन्दममा भन्नुभयो, प्रबोध सुधाकर आदि ग्रन्थमा भन्नुभयो, पहिला उहाँले ज्ञानको महिमा गर्नुभयो, एकेश्वरवादको स्थापना गर्नुभयो। र कसैले शङ्कराचार्य मायावादी हुन्, निराकारवादी हुन् पनि भने केही समालोचकहरूले, तर उहाँले विशुद्ध रूपमा कृष्ण भक्तिको लागि आग्रह गर्नुभयो। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। हे मूर्ख मनुष्यहरू हो, तिमीहरू गोविन्द भज, कृष्ण भजन गर, यसको विकल्प छैन कलियुगमा। तर सम्पूर्ण शास्त्रको सार कृष्ण भक्ति विहीनस्य मूर्खस्य जीवनं वृथा येनात्मना जीवितश्च तमेव नहि मन्यते। सद्गुरु श्री देवचन्द्रजीले शास्त्रमा भएका यी सम्पूर्ण कृष्ण तत्त्वको महिमालाई केलाएर, झिकेर, छानेर, सफा गरेर ल्याएर सुन्दर साथ माझ पस्किनु भयो। अनि त्यो कृष्ण तत्त्वको केन्द्र कहाँ हो त भन्दा माहेश्वर तन्त्रमा महादेवले बताउनु भए बमोजिम चतुष्षष्टि मणिस्तम्भैः चतुर्दिक्षु विराजितं तत्र सिंहासने ध्यायेत् कृष्ण कमललोचन। 64 थम्ब चबुतरा, चतुष्षष्ठी भनेको 64, मणिस्तम्भैः दिव्य मणिका स्तम्भहरू जहाँ छन् मूलमिलावामा, तत्र सिंहासने ध्यायेत् कृष्ण कमललोचन, त्यो सिंहासनमा विराजमान कमललोचन श्री कृष्णको नित्य ध्यान गरौँ। र कसै कसैले परमधाममा त कृष्ण छैनन्, कृष्ण त ब्रज र रासको लीलामा पो कृष्ण रूप थियो त भन्छन् भनेदेखि त्यो अल्पज्ञताको कारणले हो। त के भन्दैछ शास्त्रले? चतुष्षष्टि मणिस्तम्भैः, 64 थम्ब चबुतराको बीचमा नै परमात्मा तत्र सिंहासने ध्यायेत कृष्ण कमललोचन। र